नमस्ते, म देवीराम खनाल। अब मैले यो माध्यमबाट छोटो भिडियो बनाएर मेरा मित्रहरूसँग नियमित भेटघाट गर्ने जमर्को गरिरहेको छु। अब यसै सन्दर्भमा थोरै भए पनि भलाकुसारी सन्दर्भ जोड्ने प्रयत्न पनि गरिरहेको छु। अब त्यो सबैभन्दा मेन सन्दर्भ भनेको यो देशको चिन्ता नै छ। यो देश ओह्रालो लागिरहेको माले नै अब विभिन्न चाहिँ नि यो परिस्थितिहरूले झकझगाइरहन्छ र त्यसबाट चाहिँ नि आफूलाई चाहिँ नि स्तब्ध नराखिकन प्रतिक्रिया क्रियाहरू दिने कोसिस गरेको छु। सन्दर्भ त अब आम चुनावकै हो। आम चुनावको सन्दर्भ जुन फागुन 21 को जुन आइराखेको छ, अहिलेसम्म आज अब भनौँ न 36 दिन बाँकी होला, तब पनि आत्माले मनले सहज रूपले स्वीकार्य र सकार्य छैन कि यो आम चुनाव परिणाममुखी सार्थक होला भन्नेमा। किनभनेदेखि जबसम्म वातावरण सम्पूर्ण रूपले सङ्लिएर त्यो के अरे आवश्यकताको महसुस भएर समाधान निक्लिन्छ भन्ने अपेक्षा गर्ने आधारहरू वातावरणहरू तयार भयो भने भएको चाहिँ नि कुराले न मान्छेलाई सन्तुष्टि दिने हो, त्यो न वातावरणहरू तयार भइराखेको छ, न चाहिँ नि अब आवश्यक आवश्यकताहरूलाई अथवा डिमान्डहरूलाई सम्बोधन भएको अवस्था छ, कुनै पनि छैन। अब भनौँ न, जुन यो 2 वर्ष अघि आम निर्वाचन जुन गर्नु परेको छ, नियमित अधिवेशनलाई छाडेर चाँडै नियमित मतलब आम निर्वाचनलाई छोट्याएर अवधि गर्नु किन परिरहेछ भनेपछि अब देशमा चाहिँ नि जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टले पुरानो सरकारलाई विस्थापन गर्यो। विस्थापन गरिसकेपछि भ्याकुम त राख्न भएन नि, एउटा चाहिँ नि अन्तरिम सरकारको व्यवस्थापन भयो, त्यो जेनजीको र चाहिँ नि आर्मीको र चाहिँ तत्कालीन चाहिँ मतलब चाहिँ नि राष्ट्रपति तत्कालीन के अहिले पनि हुनुहुन्छ उहाँको के अरे सहमतिबाट यो काम चलाउ सरकार तयार भयो। यो काम चलाउ सरकार आएको किन भन्दाखेरिमा ती चाहिँ नि जेनजी मुभमेन्टका मागहरूलाई एड्रेस गर्न, सम्बोधन गर्न भनेर, तर त्यतातर्फ नगइकन चुनावै गरेर बुझाउने चेष्टा जुन गरिरहेछ, त्यसैले मलाई झकझक्याइ के रहेछ भने समस्या जिउका त्युँ राखेर फेरि चाहिँ मतलब चाहिँ नि चुनाव गराएर यथास्थितिमा हस्तान्तरण गर्दा समाधान हो त, निस्किन्छ त, त्यो निर्क्योल हो त, त्यो समाधान मलाई यसैले मलाई चाहिँ नि उल्झन गराइराखेको छ। अब भनौँ न 36 दिन बाँकी रहँदासम्म चुनावको, अब तबसम्म पनि हुन्छ हुन्न भन्नेमा दुविधा, सङ्कोच, त्यो सारा कुरा छँदैछ। फेरि गएर पुराना दलहरूको चाहिँ जुन एक्सर्साइज देख्छु, ती एक्सर्साइजहरू के छन् भन्दाखेरि कहिले काफल पाक्यो, कहिले बिउ कुयो छन्, अर्थात् आफ्नो अनुकूलता, आफ्नो पोजिसन चाहिँ ठिक ढङ्गले आउन सक्ने स्थिति बन्नेमा चुनावलाई आत्मसात गर्ने, यदि बन्दैन भनेपछि पुनः उहाँ मुद्दा हालेकै छ सर्वोच्चमा, त्यसलाई प्रभाव पारेर त्यहाँबाट चाहिँ नतिजा पुनर्स्थापनतर्फ लैजाने वा होइन अरू नै तरिका अप्नाएर अहिले दुई अर्को तरिका एउटा अब यो प्रधानमन्त्री सुशीला कार्की चाहिँ नि गैर संवैधानिक छन्, उनको चाहिँ कुनै आधार छैन, उनी प्रधानमन्त्री बन्ने के अरे क्राइटेरियाभित्र पर्दैनन् उनी, अर्थात् त्यो चाहिँ प्रधानमन्त्रीको चाहिँ नि क्वालिफाइड हुनको निम्तिमा पूर्वाधार ठिक छैनन् उनका निम्तिमा यो बदर हुनु पर्यो भनेर मुद्दा पनि भएको अवस्था छ त्यहाँ सर्व। अब त्यो पनि अब पैरवी बहस छलफलमा आएको छ अहिले। अब त्यहाँबाट चाहिँ नि के छ भन्दाखेरिमा अर्को चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापनको कुराहरू पनि छलफलमा आएको छ सर्वोच्चमा अहिले। अर्थात् अब यो तानातान कसरी छ भन्दाखेरिमा अथवा यो चुनावलाई भाग लिने भनेको त दलहरूले नै हो नि, विशेष त स्थापित दलहरू, अब एमाले, काङ्ग्रेस, माओवादी विशेष त यिनीहरूलाई आफ्नो अनुकूलता नदेखेपछि उनले गराएको म्यानेजमेन्टले प्रभाव गर्ला गराउन भन्ने एउटा आशंका जन्मिएको छ अझै पनि। मतलब चाहिँ नि त्यो खालको किन भनेदेखि पार्टीकै चाहिँ मुखपत्र, पार्टीकै हिमायतीहरूले अब पनि चाहिँ नि यो कुराहरूलाई चाहिँ नि शङ्खघोष गर्न लागेको अवस्था छ कि चाहिँ नि यो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, यसले गराएको चुनाव हुँदैन अब अथवा होइन भन्ने किसिमको एकातर्फ दबाब छ भने अर्कोतर्फ राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ, त्यसले गराएको चुनाव मान्य हुन्छ, हुनेछ, हुन्छ। अब यतातिर अब अर्को पक्ष अब चाहिँ नि जेनजी आन्दोलनदेखि त्यो माइतीघर मण्डलामा जुन चाहिँ नि के अरे विरोधका कार्यक्रमहरू यो चाहिँ नि यो सरकारले चाहिँ नि हाम्रो माग सम्बोधन गरेन भनेर विभिन्न अब अनसनका कुराहरू, अब निकोलस डाक्टर भुसाल अनसन बसे, अहिले चाहिँ फेरि चाहिँ नि अजय सोडारी अनसनमा छन्। अब भन्नाले विरोध गरिरहेछन्, हाम्रा मागी सम्बोधन हुनुपर्छ, अन्यथा हामी चुनाव मान्दैनौँ, हामीलाई चाहिँ नि चुनावको निम्तिमा चाहिँ नि के अरे ऊ हुनुपर्छ, यो राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ, यो सरकारले गराएको हुँदैन। अर्को पक्षबाट पनि त्यो खालको चाहिँ नि प्रस्तावहरूको इस्युहरू आइराखेको छ। भन्दाखेरि विभिन्न तरिकाले यसलाई चाहिँ नि कसरी चाहिँ नि यसलाई चाहिँ मतलब चाहिँ यो सरकारले चुनाव गराइहाल्छ भन्नेमा अझै ठ्याक्कै आत्मविश्वास गर्न सकिने आधारहरू यसरी हल्लाइरहेको स्थितिले तयार भए देखिन्न। एउटा अब के छ भन्दाखेरिमा अर्को कुरा के छ भन्दाखेरि अगुवाहरू, विशेष त अगुवाहरूको कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि यो वास्तवमा चाहिँ कायदा कानुन यो अराजकता, कायदा कानुन नमान्नाले अराजकता भएको छ। अराजकता कहाँ कहाँ भएको छ भनेपछि विशेष त अगुवाहरूमा चाहिँ नि अब व्यथित विसङ्गति गरे पनि आफ्नो म्यानेजमेन्ट तयार गरेर ती विसङ्गतिहरूमाथि एक्सन इस्यु नहोस् भन्ने तौर तरिका अपनाइएको अवस्था छ र उनीहरूले मोनोपोली गरेका कारण असन्तुष्टि बढेको हो र विरोध भएको हो र यहाँसम्म पुगेको हो। यसलाई नियन्त्रण गर्नुको निम्तिमा उनीहरूले गरेका रवैयाहरूको कारणले यहाँसम्म भएको हो। अब यो सबै समाधान नभइकन देशले निकास पाउने मैले देख्दैन। कुनै पनि तरिकाबाट यसलाई चाहिँ चुनावै गऱ्यो भने पनि समस्या जिउका त्यौँ हुन्छ। अब के त भन्दाखेरि फेरि चाहिँ क्रान्ति, फेरि आन्दोलन, फेरि चाहिँ नि त्यसका विरोधहरू गर्नुपर्ने, किनभने उही मान्छेहरू जसका कारणले जसले बिगारे विकृति ल्याए भनेर तिनका विरुद्धमा यत्रो भएर चेन्ज भएको हो, यत्रो क्रान्ति भएको हो। अब फेरि उही चिजलाई चाहिँ केही गरेर चाहिँ मतलब चाहिँ फेरि चाहिँ सत्तामा पुर्याउने किसिमको पहल कदमी जुन भइराखेको छ नि, चाहे पुनर्स्थापनाबाट होला, चाहे चाहिँ मतलब चाहिँ चुनावबाट होला, त्यही प्रयास छ। त्यो भयो भनेदेखिबाट फेरि चाहिँ नि असन्तुष्टि निवारण हुँदैन र उनीहरूले गराएको व्यथिति बढेर जाने हुन्छ, घट्ने कन्ट्रोल हुनेतिर जाने भन्दा त्यसका कारणले आन्दोलन पुनः असम्भव के अरे अवश्यम्भावी हुन्छ, होइन, क्रान्ति पुनः अर्को चाहिँ आवश्यक हुन्छ। त्यसका कारणले देशमा अमन चैन शान्ति नभएर उथल पुथल, जहिले पनि अस्थिरता, यो व्यथित विसङ्गति विकृतिहरू चाहिँ बढेर जाने किसिमको अवस्था देखा पर्यो। जहाँ अराजकता हुन्छ, जहाँ जस्तो भनौँ न 23 गतेको त्यो जुन मुभमेन्ट जेनजीको चाहिँ आन्दोलनमा त्यतिका चाहिँ सरकारले दबाएर मार्यो, त्यसपछि गएर चाहिँ मतलब 24 गते त्यसको प्रतिक्रिया स्वरूप भयो नि। हुन त जेनजीहरूले चाहिँ त्यसको प्रतिक्रिया दिए, तर उनीहरूको अभिष्ट के त सर्वोच्च के अरे सिंहदरबार जलाउने अभिष्ट त थिएन नि उनीहरूको। तर त्यहाँ अब त्यही धमिलो पानीमा माछा मार, यस्तो अस्थिरता अराजकता एउटा मतलब चाहिँ नि स्थिति भयो भने त्यहाँ चाहिँ नि त्यो अराजक भिडहरूको चाहिँ नि ले मौका पाउँछ क्या, उही धमिलो पानीमा माछा मार्ने भने जस्तो घुसपैठीदेखिबाट त्यो सारा त्यो विद्रोह त्यो विग्रह, अब 1000 भन्दा बढी फाइलहरू जलेका छन् अहिले सर्वोच्चले ती फाइलहरू चाहिँ नि अब चाहिँ के अरे कलेक्ट गर्न, मिलाउन, खोज्न कति टाइम लाग्ने हो, गरिरहेछ गर्नलाई। तर चाहिँ के छ भन्दाखेरि तत्कालको निम्तिमा त तिनी चाहिँ नि अब तिनले चाहिँ नि एउटा ट्र्याक लिन लागा होइन, तिनी फाइलहरू समाप्त भयो नि, इभिडेन्सहरू त कलेक्ट गर्नलाई त टाइम लाग्ने भयो। त्यस कारणले गर्दाखेरिमा यो गर्यो कसले त भन्दाखेरि जसलाई त्यसले फाइदा गर्यो त्यसैले गर्यो भन्ने अर्थ लाग्छ। जसलाई ती फाइलहरूले असहज गरिरहेको थियो त्यो जसलाई व्यवस्था आफ्नो असहजता सक्यो भन्ना निम्ति गराइएको हो कि एउटा जल्दो बल्दो चाहिँ क्वेसन त्यहाँनिर मान्छेलाई चाहिँ मनमा मान्छेको तेर्सिराखेको छ। अब राज्यले पत्ता लगाउने, राज्यले त्यहाँ राज्य त कस्तो छ भन्दाखेरि मिलिजुलीको तरिकाले आजसम्म भएका यस्ता छानबिन आयोगहरू जति बने ती पुराना राज्य सञ्चालकहरूकै जतन र जगेर्ना गरेको देखिया छ।
तिनीहरूलाई चाहिँ मतलब चाहिँ एक्सनमा लगेको देखिरहेको छैन। आयोगका प्रतिवेदनहरू पनि चाहिँ नि लुकाइएको, गायब गरेको अवस्था छ, सार्वजनिक नगरेको अवस्था छ। अहिले पनि त्यही नौबत हुने हो कि मान्छेमा आशंका छ। त्यस कारणले हामीले चाहिँ नि यथार्थमा गएर वास्तवमा चाहिँ नि विकृतिहरूलाई चाहिँ नि साँच्चै भन्दा चाहिँ नि कारवाही किनारा गऱ्यौँ भने नयाँ तरिकाले चाहिँ नि अगाडि बढ्न सक्ला, नत्र भनेदेखिबाट यो समाधान हुन्न जिउका त्यो रोग चाहिँ नि महारोग क्यान्सरकै रूपमा चाहिँ नि परिणत हुने म देख्दैछु। अब रह्यो पुराना पार्टीका दलका नेताहरूका अभिव्यक्तिका कुरा गरौँ। अहिले चाहिँ नि नेताहरूकै अभिव्यक्तिका कुरा गरौँ, मान्छेलाई झुक्क्याउनुको लागि ढाँट्नको लागि पनि सीमा हुन्छ एउटा। अब प्रचण्डजीले ट्याक्क लाएर हिजो भने सुने मैले, रुकुम पूर्व म त अब हेडक्वार्टरै यहीँ ल्याउनेमा म छु। आज चुनाव त्यहाँ चुनाव पछाडि कति वर्षका जानुभयो होला उहाँ चाहिँ मतलब त्यहाँ पुग्नु भएको छ। तर चाहिँ के छ भन्दाखेरि अब जनतालाई चारो मतलब ललिपप कस्तो हाल्नु भएको छ भने त हेडक्वार्टरै यहीँ चाहिँ मतलब चाहिँ नि लिएर आउने भन्ने टाइपको कुराकानी उहाँले चाहिँ एउटा अभिव्यक्ति दिएको सुने, मलाई हाँसो लाग्यो क्या, के त्यस्तो गर्नु सम्भव छ, गर्नुहुन्छ उहाँले? अब काठमाडौँको एउटा चाहिँ नि मतलब यहाँ बसाइ, यहाँको तौर तरिका तामझाम तडक बडक सहरीकरण सुखी जीवन भन्छन् क्या मान्छेहरूले चाहिँ नि। अब बिच बिचमा उहाँले थर्काउनु तर्साउनुहुन्थ्यो नि प्रचण्ड, म अब फेरि पनि म चाहिँ जङ्गलै पस्छु भन्ने टाइपका कुरा विगतमा केही समयसम्म अभिव्यक्ति त्यस्ता दिनुहुन्थ्यो, पत्यार गर्दैन थियो मान्छेले। सुख सुविधा उपभोग अपचयन अब यो किसिमको चाहिँ नि गरिसकेका मान्छे जङ्गल पस्नु सक्छ, अब कुनै हातमा जान्न भन्ने पनि सुन्थेँ। अहिले त्यस्तै लाग्छ क्या मलाई, त्यो ठ्याक्कै सम्झिन्छु। अब चाहिँ हेडक्वार्टरै यहीँ ल्याउँछु रुकुममा गएर मत तान्नको निम्ति जनतालाई ललिपप फाल्ने काम हो भन्ने पनि प्रतिक्रिया मैले देखेँ। अब यो जस्तो पनि अब अहिले चाहिँ हिजोसम्म उहाँले बगैँचाका फुल, बगैँचाका फुलबारीका फुल हुने यिनी बालेन, यिनी नयाँ आएका रविहरू भने त भन्ने टाइपले करिब करिब चाहिँ त्यो टाइपको कुराहरू गर्नुहुन्थ्यो। अहिले घन्टी के पनि होइन, घन्टीले के ल अथवा रासोपाको अब बालेन रविहरूको यिनीहरूको पार्टीको चाहिँ चिन्हहरू घन्टी त्यो त केही पनि होइन, केही अर्थ छैन त्यो घन्टीको, केही गर्न सक्दैन, लछारपाटो लाउन सक्दैन घन्टीले। अब भन्नाले उहाँ घन्टी हिजो घन्टीलाई चाहिँ फुलबारीको फुल भन्ने होइन, आज घन्टी लछार बाटो लान्न केही गर्दैन। अब व्याख्या अव्याख्या जस्तो परिस्थिति अनुसार जे बोल्दा पनि जस्तो गर्दा पनि अहिले चेन्ज भएको देखा परेको छ उहाँमा घन्टीप्रतिको जुन चाहिँ लगाव हो, यो यसको कारणहरू पनि छन् आएको देखिया छ। जस्तो चाहिँ अब घन्टी पार्टीको चाहिँ सोभिता गौतम चाहिँ रेणु दाहाल उहाँ प्रचण्डजीको छोरीको प्रतिस्पर्धी भए हुनाले चितवनमा त्यहाँ इरिटेसन आएको हो कि त्यस्तै चाहिँ रुकुममा रोल्पामा कता पनि त्यो किसिमको आफ्नो घन्टी पार्टीको मान्छेहरूले चाहिँ आफ्नोलाई प्रभावित पार्न खोजेका किसिमका इरिटेसन हुन् कि यो अर्थ पनि छ। तर चाहिँ के छ भनेपछि उहाँका स्वर यसरी बदलिरहेछन्। अब ललिपप फाल्नुहुन्छ कतै रुकुममा चाहिँ हेडक्वार्टर ल्याउँछु भनेर, कतै चाहिँ भन्नाले अब यो सबै चिज अब जसरी बोल्दैन भने एकजना अब केपी ओलीजीको कुरा भनौँ त, केपी ओलीजीले पेट्ट के कहाँसम्म उहाँको भावना कस्तो रहेछ भन्ने कुरा त्यहाँनिर देखिन्छ क्या। केपी ओलीजीले के भन्नुभयो भन्दाखेरि जस्तो चाहिँ नि यो उहाँको प्रतिस्पर्धी अब रासोपाको अब बालेन शाह झापा 5बाट केपीजीको प्रतिस्पर्धी भएको उहाँलाई चाहिँ नि डाइजेस्ट नभएको प्रतिक्रिया, तर त्यो पनि के भने मित्रवत तरिकाको, स्वच्छ स्वतन्त्र तरिकाको होइन, कसैलाई उपेक्षा नगरिकन तरिकाको दिनुपर्नेमा ठाडै उहाँले के भन्नुभयो भने यहाँ किन महोत्तरी धनुषातिर गोइठा बाल्ने चलन छ, हाम्रो यहाँ त चाहिँ बडा डेभलप भइसक्यो दमक हो यो त, यहाँ त्यस्ता त्यस्ता कुरा होइनन्, यहाँ त्यही सिकाउन आएको यहाँ गोइठा बाल्नलाई। अर्थात् यति उपेक्षा गरिदिनु भयो। आखिरी चाहिँ उहाँ त पटक पटक प्रधानमन्त्री भए मान्छे हो नि, देश त चाहिँ नि देशै हो नि प्रधानमन्त्री भइसकेका मान्छेको त खासमा भन्ने हो नि। अब एउटा क्षेत्रलाई छुट्याएर क्षेत्रलाई उपेक्षा गरेर आफ्नो क्षेत्रको चाहिँ के अरे चाहिँ मतलब त्यहाँ गालाई त्यो किसिमको चाहिँ जुन सम्बोधन जुन गर्नुभएको छ नि, यो बडो चाहिँ मतलब चाहिँ असान्दर्भिक अशोभनीय त्यस्तो किसिमको चाहिँ नि गर्दाखेरि आफ्नो चाहिँ वास्तवमा चाहिँ नि गरिमा घट्ला भन्ने उहाँले ठान्नु भएन। सामाजिक प्रतिक्रियाहरूमा देख्छु सबैको तर्फबाट यो ज्यादती नचाहिने बोलेको भन्ने अर्थ नै गरिकन त्यहाँ बोलिरहेछन्। उहाँका मुखपत्र हिमायतीहरूको कुरा हेरौँ, एकजना गोपाल भट्टराई होइन, उहाँ चाहिँ मान्य राष्ट्रिय सभाको हुनुहुनेछ के समथिङ भट्टराई। हिजो उहाँ राष्ट्रिय सभाको अभिव्यक्ति दिएको देखेँ मैले। उहाँले के भन्नुभयो भन्दाखेरिमा के अरे ग्रे लिस्टमा नेपाल परिसकेको छ, यस्ता सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध गर्ने सहकारी ठगहरूलाई रवि लामिछाने जस्तालाई को सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनु भनेको यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लैजानु हो, यो राज्यले अनचाही काम गर्यो यता त्यता। उहाँले त्यो प्रतिक्रिया केपीजीका पार्टीका होइन राष्ट्रिय सभा सदस्य भट्टराईजीको त्यो सुने मैले। अब मैले यसो हेर्छु वास्तवमा रवि लामिछाने होइन, रवि लामिछानेका कमी कमजोरी के छन् छन् छैनन् त्यो छानबिनको विषय हुनसक्छ, त्यो हामीलाई जान्ने कुरो भएन। तर चाहिँ नि के देखिन्छ समष्टिमा बाहिरबाट हेर्दाखेरि भने 5 महिना करिब करिब दुईपल्ट लाएर गृहमन्त्री भएको छ रवि लामिछाने। त्यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध त्यो बेलामा गरेको कसैले पनि एउटा यो भनेर प्रमाण दियोस्, त्यसमा उसलाई के सजाय गर्नुपर्छ त्यसमा हाम्रो विमति होइन। तर त्यहाँ उसको त तारिफ गरेको सुन्छु, हाई हाई रविले त बडा राम्रो प्रशंसनीय उदाहरणीय त्यो बेलाको काम गरेको छ सरकारी चाहिँ जिम्मेवारीमा रहँदा भन्ने नै म प्रतिक्रिया सुन्छु चारैतिरबाट। तर अब एमालेका केही हिमायतीहरूलाई भरे अपाच्य हुनुपर्ने त्यही एउटै मात्रै मान्छे, किनभने अब व्यक्तिगत हिसाबले जागिर खाँदा प्राइभेटमा बाहिर गएर अथवा होइन स्वदेशमै त्यो गर्ने बेलामा तलमाथि गरेको छ भनेदेखि त्यसको चाहिँ नि छानबिन गर्ने तौर तरिका त्यसमा छ भने दण्ड गर्ने, त्यसले असुली उपरी गराइदिनु छ भने गरिदिने, गर्ने गराउने भन्ने कुरा के हो भन्दाखेरिमा त्यसको अनरले त्यसको प्राइभेटको चाहिँ त्यसले क्लेम गर्यो भने सरकारलाई चाहिँ त्यो गुनासो आयो भनेपछि त्यसमा जागरुक भएर त्यसमा निदान दिन पर्ने हो। त्यो किसिमको अवस्था त देखिरहेको छैन। अब झन् गोर्खा मिडियामा जुन जीबी राई हो अनर भन्ने छ, उसले ल्यायो सहकारीको पैसा भन्ने छ, उसलाई खोजेर ल्याएर एक्सन गरे त देखिन्न। खालि रवि लामिछानेलाई, रवि लामिछाने कार्यकारी एमडी भएर काम गर्दा गरे हो त्यो कर्मचारी भएर भनेपछि छानबिन गर्ने सरकारले यस्तो तौर तरिकाले अनि त्यसैमा उभिएर सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर चाहिँ खेद्ने काम जुन गरेको छ, यो म यसलाई कसरी हेर्छु भनेदेखि लामो समय शासन सत्ता सञ्चालन गर्नेहरूले अथवा एमालेको हिजो उसले त्यो चाहिँ नि राष्ट्रिय सभा सदस्य जुन भन्नुभयो नि, त्यो चाहिँ के त भन्दाखेरि एमालेका मान्छेहरूले लामो समय शासन सत्ता सञ्चालन गर्दा त्यहाँ चार्ज लागेका छन् छैनन्, कतिपय कुराहरू कति ठुल्ठुला कुरा इस्युहरू आएको छन् छैनन्, त्यसलाई दाबदुब, त्यसलाई छापछोप, त्यसलाई ढाकछोप भएको छ कि छैन। वास्तवमा सङ्गठित अपराध भने त त्यहाँ छ। सम्पत्ति शुद्धिकरण हिजो चाहिँ नि कुन अवस्थाका चाहिँ अगुवाहरू थिए, आज राजनीति मात्रै गरेर चाहिँ अवस्था कहाँ छ, के गराएको छ, आर्जन कहाँबाट हो त्यहाँ हो नि सम्पत्ति शुद्धिकरण गर्ने भने त्यो अनदेखा छ। रविलाई रगड्या छ, चन्दन बनाएको छ, घोट्या छ, रविलाई घोटेपछि सब समाधान हुन्छ भन्ने तरिकाको जुन गरेको छ नि, त्यो आवाज उठाउने सांसद भट्टराईजीलाई पनि लज्जाबोध भएन। त्यो पार्टीको चाहिँ न चारो खानु भएको छ कि एउटा पद राष्ट्रिय सभामा लगिदिएको छ, बोल्न बाध्य भयो होला, बोलाइया होला अथवा होइन, नत्र भनेदेखि यत्रा यत्रा भ्रष्टाचारका अरब अरब खरबौँका चाहिँ नि चार्ज चाहिँ आफ्ना पार्टीका अगुवाहरूलाई चाहिँ उहाँ विदेशमा थुपारेदेखि ल्याएर यहाँका चार्जहरू आइरहेछन्, त्यो विषय अनदेखा गर्ने, मौन रहने, त्यो विषयको इस्यु, त्यो विषयको काम कारबाही किनारा तौर तरिकाहरूतिर पनि नजाने। रविले चाहिँ त्यो कुरा उठाएकोलाई कोट्टाको छ, खेदेको छ, खेदेको छ, उसलाई नगर्ने भने होइन उसको छ भने, तर त्योभन्दा कैयौँ खण्डमाथि हिरा भुजेल डाक्टर एउटा हुनुहुन्छ आयुर्वेदको, उहाँले बडा चित्त बुझ्ने गरी भन्नुभएको थियो, एउटा इन्टरभ्यू मैले हेरेको थिएँ। यो चाहिँ के अरे चाहिँ नि रविको त के नै छ र, रविको भन्दा त बिसौँ खण्ड बढ्ता चाहिँ नि यिनीहरूले गरेका छन्, अनि ती बिसौँ खण्ड बढ्ता गर्नेहरूले खेदेका छन् रविलाई भन्नुभएको थियो। त्यो सत्य जस्तो मलाई लाग्छ क्या। छ भने उसको न्यून छ अथवा छ भने के कति छ मात्रात्मक हिसाबले उसले त्यो आफ्नो भुक्तिनु पर्ने भएको अवस्थामा हामीलाई त अहिलेसम्म भएको चाहिँ देखिया छैन, तर चाहिँ छ भने भुक्तिनु त मैले पनि पर्छ, जसले पनि पर्छ, उसले पनि पर्छ, सबैले पर्छ। तर एमालेका नेताहरूलाई पर्दैन, काङ्ग्रेसका नेताहरूलाई पर्दैन, माओवादीका नेताहरूलाई पर्दैन। कत्रा काण्ड छन् यिनीहरूका, कति आइरहेछन् कि सफाइ आउनु पर्यो त्यसको, कि सफाइ आउनु पर्यो नि।
यो होइन रहेछ भनेर सिद्ध उठेका कुराहरू दबाएर यति गरेर दबाउने कि अप्राकृतिक गठबन्धन गरेर first largest party second largest party मिलेर आफ्ना माथि इस्यु आयो भने मिल्या हो कि होइन, दबाएको हो कि होइन, त्यसपछि आज यो नौबत आएको छ, भोलि उल्झन आउँदैन भन्ने छ र यो समाधान हो र होइन। अनि त्यस्तो किसिमको चाहिँ ग्रे लिस्टमा परेको छ, अब चाहिँ का ब्ल्याकमा पर्छ, यसो उसो रविलाई फुर्सद दिया हुनाले भनेर राष्ट्रिय सभामा इस्यु उठा देख्दाखेरि म त तिनी टेबल कुर्सी पनि तिनी हाँसे होलान् भन्ने जस्तो लाग्यो क्या। यो के हो त यो सारा इस्यु काण्डहरू चाहिँ नि र लामो शासन सत्ता सञ्चालन गर्नेहरूका विषयमा कति उठेका छन् तिनी दबेका छन्, तर 4-5 महिना चाहिँ शासनमा गएको मान्छेको त्यो अवधिको एउटा रौँ बराबर कसैले कहीँ पोइन्ट गरेको छैन, सकारात्मक कुरै नै गरेको छ। तर उसले प्राइभेटमा काम गर्दा, उसले विदेशमा काम गर्दा का कुरा इस्यु नाना भाँती प्रपञ्च गरेर ल्याएर उसलाई उसका विषयमा अब त्यो पनि अझ अदालतमा कारवाही किनारामा गएको कुराहरू छ। अब त्यसमा अब अर्को पाटो भनौँ, अब त्यसमा चाहिँ नि अहिले चाहिँ उसैलाई खेद्न पर्ने, उसैका विषयमा कोट्याउनु पर्ने अप्पर हाउसमा पनि यो के आवश्यकता रहेछ कुन्नी बुझ्न सकिएन। नम्बर 1, त्यो चाहिँ एउटा औँला देखाउँदाखेरि सारा औँला आफूतिर फर्किया कुरो थाहा भएन उहाँलाई। मैले रविको विषयमा यो कुरा भने हिजो चाहिँ नि लौ हिजोको सरकारले कतिवटा मुद्दा फिर्ता ल्याएछ, किन अरूका विषयमा? आज रविको विषयमा यो सरकारले मुद्दा फिर्ता ल्याएपछिलाई आपत्ति किन? कि त्यो टेन्डेन्सी कहिले डेभलप गरे आयो हिजो, किन फिर्ता ल्याए त? अनि अर्काले लियो भनेपछि क्वेसन उठाउनु पहिला आफू उदाहरणीय बन्न पर्यो नि, त्यहाँ पनि पुगेन दृष्टि उहाँको होइन। अब त्यसमा हुनाले यो चाहिँ नि कसैलाई उही कसैलाई ऐन कसैलाई चैन भने जस्ता कुरा गरेर चाहिँ हास्यास्पद चाहिँ दुनियाँलाई हँसाउने काम भए जस्तो मलाई लाग्छ। यो चिज विषयवस्तु यसरी गइराखेको छ। वास्तवमा हामी मेरो सारमा मेरो भनाइ के हो भने हामी मुद्दामा केन्द्रित भएर समाधान उन्मुख तरिका इस्युहरू उठाउँ क्या। जनप्रतिनिधि भन्ने एउटा व्यक्तिलाई फोकस गरेर अरू चिज अनदेखा गरेर होइन, आफ्नो आङको माथिको के अरे भैँसी पनि नदेख्ने, अर्काको आङको माथिको जुम्रो पनि देख्ने भन्ने एउटा कथन छ नि, त्यस्तै भएन। कतरा कतरा काण्ड र ठुला कुराहरू आफ्ना माथि चाहिँ सोचिराखेका छन्। आफ्नो यी पुराना पार्टी सञ्चालकहरू जुन राष्ट्र सञ्चालन गरे पुराना पार्टीहरूका अगुवाहरू विशेष त उनीप्रति कतरा चाहिँ काण्डहरू देखिराखेका छन्, कति डाक्सोप भइराखेका छन्, त्यो दुनियाँमा छिप्या छ र छैन नि त। अनि अब त्यो 4-5 महिना चाहिँ चलाएको हो कोट्याइरहनु पर्ने, उसको अगाडि बढाएको छ, कारवाही किनारामा गएको छ, के सिद्ध हुन्छ त्यो त छँदैछ नि। प्रमाणन उसले चाहिँ नि बदमासी गरेको दुनियाँ चाहिँ कन्भिन्स हुने गरी आएछ भने त मान्नु त पर्ला नि। अनि उसको त्यसको बापतमा के भुक्तिनु पर्ने हो, भुक्तिनु त पर्ला नि। यो विषयमा कोट्याइरहनु पर्ने के कारण छ? यो विषयमा अदालत पुग्यो, तपाईँका पार्टीका मान्छेहरू, तपाईँका पुराना शासन सत्ता सञ्चालकहरूका प्रति उठेका कुराहरू चाहिँ तिनी पनि हालौँ न ल त, तिनलाई पनि चाहिँ छानबिनको दायरामा ल्याऊँ त। सम्पत्ति शुद्धिकरण हाले पनि छन्, दबा छन् तिनी, हाले पनि छन् नि सम्पत्ति शुद्धिकरणको कुरा अख्तियारमा चाहिँ नि मुद्दा हाल्छन् त, आफ्नो म्यानेजमेन्ट छन्, आफ्नो मेकानिजम छन्, सबै दबाइहाल्छन्। अनि यस्तो किसिमको अन्धेर नगरी राज्य हो कि यो चाहिँ नि जङ्गल हो? यो मत्स्य न्याय भएन यहाँ। शक्तिशालीले चाहिँ नि सानोलाई चाहिँ के अरे कप्ल्याकै निल्न पाइन्छ, शक्तिशालीलाई चाहिँ के अरे कायदा कानुन लाग्दैन, यही हुन्छ राज्यमा। राज्य भनेको यही हो, राष्ट्र हो। यी सब कुराहरू व्यथितिका कुराहरूले अत्यन्तै चाहिँ असन्तुष्टि बनाइदिन्छ। त्यसो भएर चाहिँ नि अलिकति चाहिँ फेरि पनि यसलाई चाहिँ मतलब चाहिँ नि अब यही चाहिँ नि भेटघाटको क्रममा अलिकति आफ्नो लागेको कुराहरू पनि के छ भन्दाखेरिमा राख्न प्रयत्न गरेको हुँ। अब उतातिर चाहिँ नि अब चुनावी दरमियान सरगर्मी मचेकै छ, यतातिर चाहिँ नि अदालतले होइन 2-3 तहबाट चाहिँ नि अब चाहिँ नि बहस पैरवी अगाडि ल्याएको छ। अब तुहाइदिने हो कि भन्ने जस्तो देखिन्छ। किनभने अहिलेको माहौल यसो हेर्दाखेरि त पुरानाहरूको लागि प्रत्युत्पादक देखिरहेछ। काङ्ग्रेसको त पुरानो संस्थापन त अब शेरबहादुरजी त साडी लगाए अवस्था, चुनावै भाग लिन नपाए अवस्था छ, उहाँमा त असन्तुष्टि छै छ। तर चाहिँ के छ भने एमालेको केपीको साग गिर्नेवाला छ होइन, त्यो पनि आइराखेको छ बजारमा अहिले, माहौलले त्यो देखाउँछ। अनि उहाँहरूलाई चाहिँ आफै पतन हुने किसिमको बाटो रोज्नु होला कि आफ्ना मेकानिजम प्रयोग गरेर। अब प्रचण्डको त त्यही नै हो झनै भनेपछि उहाँहरू सबभन्दा उहाँहरूको त सेयरिङ गरेर मिलो भगतबाट म्युजिकल चेयर गरेर अन्डरस्ट्यान्डिङमा होइन चलाएको भन्ने कुरा चार त देशी विदेशी चारैतिरबाट आइराखेको छ नि। भनेपछि उहाँहरूलाई नै प्रतिउत्पादक हुने गरिकन आफूले भागबन्डामा गराएका मेकानिजम होइन हरूबाट त्यो काम गराउन होला कि भन्ने शङ्का लागेको छ क्या अहिले। अब चाहिँ मतलब अब त्यही भएर बहस पैरवी, त्यही भएर अर्को एङ्गलबाट अहिले मुभ भए पनि देखिन्छ। त्यो अहिले बहस पैरवी चलेका छन्। अब चाहिँ सुप्रिम कोर्टमा पनि अब चाहिँ नि भन्नाले अझै आशंका छ यो चुनावको, कहीँ कतै गएर पुरानाहरूले आफ्नो पकडमा लिएर आउने र प्रभाव पार्न सक्ने हो भने त्यतातिरको चाहिँ चुनावलाई चाहिँ अङ्गीकार गर्ने, आफ्नो प्रतिकूल हुने स्थिति भएछ भने यतातिरको चाहिँ प्रयोग गर्ने। अब दुई दुई तरिकाले मुभ गरिरहेछ। अब त्यो किन मेकानिजम सबै चिज अब सरकारै चाहिँ भनौँ न पुराना दलहरूकै चाहिँ मतलब चाहिँ सिफारिसमा भएको भन्ने कुरो आइसकेपछि त सबै चिज त उहाँहरूको चाहिँ नि मतलब फरमा अथवा उहाँहरूकै पक्षमा मुभ हुने भयो नि। त्यसो भएर अब के हुने भन्ने अझै दृष्टिकोण बनाउन सकिने अवस्था छैन। यही हुन्छ भनेर मतलब चुनाव हुन्छ वा प्रतिनिधि पुनर्स्थापना हुन्छ वा राष्ट्रिय सहमतिको सरकारतिर जाने हुन्छ, यो सब चिज भन्न सकिएको छैन। तर यी सबैको चाहिँ बिचबाट सोलुसन भनेको राष्ट्रिय सहमतिको सरकार बनाउने नै हो र चाहिँ आवश्यक खाकाहरू तयार गरेर सबै जुन चाहिँ व्यवधानहरू छन्, जेनजीले उठाएका डिमान्डहरू हुन्, सम्झौता गरेर आएको यो सरकारले गरिन, त्यसैले राष्ट्रिय सरकार बनाएर सहमतिको त्यसले चाहिँ यी सबैलाई सम्बोधन गरेर खाका बनाएर कानुनमा चाहिँ नि त्यो पूर्वाधारहरू तयार गरेर छन् नि त, त्यो कुराहरू गरेर अगाडि चुनाव गरायो भनेपछि त्यो चाहिँ सर्वमान्य, सर्वस्वीकार्य र परिणाममुखी होला भन्ने अपेक्षा गर्न सकिन्छ। मेरो त त्यही किसिमको सोचाइ छ, त्यही किसिमको चाहिँ मेरो भनौँ न ऊ छ, मतलब चाहिँ नि ठम्याइ छ, गर्नु पनि त्यसरी नै पर्ने छ हो भन्ने नै छ होइन, त्यही बाटो नै जानुपर्छ। अन्ततोगत्वा चुनाव भयो केही तरिकाले भन्यो भने समाधान छैन, प्रतिनिधि सभा पुनर्स्थापन भयो भने पनि त्यही अनुहार, त्यही चिज, त्यही गरेको हिजो बर्बाद त्यसैले गराएको भनेर यत्रो क्रान्ति भएको त्यो पनि छैन। झन् तत्काल यो त्यसको प्रतिक्रिया चाहिँ के आउने हो, कसरी जाने हो भन्ने छ। त्यसो भए हुनाले यसको समाधान अब एउटै राष्ट्रिय सहमतिको सरकार बनाएर सबै आवश्यक खाका सर्वदलीय सर्वपक्षीय सरकारबाट आवश्यक खाका तयार गरेर कानुनहरू चाहिँ भनौँ न त्यो सबै परिमार्जन गरेर सहमतिका आधारमा त्यसपछि खाका बनाएर चुनावमा गए सर्वस्वीकार्य हुन्छ, परिणामको आशा गर्न सकिएला होइन। दण्डहीनता भएको छ यहाँ, यत्र घटना भएको छन्, कुनै दण्ड नभइकन, कुनै एक्सन नभइकन जे जे कुराहरूमा गर्ने भनेर भने यो सरकार आएको, यसले त केही जातै नगरिकन जाँदै लग्दैछ चुनावमा। त्यसरी हुन्छ? छानबिन हुनु पर्यो, वास्तवमा यस्ता यस्तो भन्ने किसिमको हुनु पर्यो होइन। अब त्यो किसिमको चाहिँ नि पूर्वाधारहरू तयार गरेर मात्रै चाहिँ सकारात्मक परिणामको अपेक्षा गर्न सकिन्छ। अन्यथा यहाँ चाहिँ मतलब अब सबै जति चाहिँ नि असन्तुष्ट निकायहरू, देशी विदेशी सबै शक्ति सबैले त हेरिरहेछ, यहाँ त सबैले त हेरिरहेछ। नेपाली जनता भेडो हो, सबै उठ्नु पर्यो, जाग्नु पर्यो, भन्नु पर्यो यो हो बाटो भनेर। त्यसलाई लुकाएर चाहिँ के त्यहाँबाट विकृतिलाई चाहिँ बढावा दिने गरी बोल्ने अभियन्ताहरूको कुरा, अब थर्ड पाश्चात्य मुलुक हो यो गर्ने सबै पश्चिमा ह्यान त्यान भनेर अर्कालाई दोष देखाएर यहाँ आफू चाहिँ नि कसैलाई बचाउ गर्नुको निम्ति बोलिने कुराहरू यिनी सब गलत छन्। हाम्रो यथार्थ अब यहाँ के छ, शब्द जालमा चाहिँ त्यो गरेर भू राजनीति भनेको छ 50 पल्ट। भू राजनीति के हो? भू राजनीति, भू राजनीति त हो नि, भू त हो नि, मान्छे त भूमिमै बस्छ, जमिनमै बस्छ, भू कहाँ आकाशमा बस्दैन, के अरे पातालमा बस्दैन, जमिन के अरे जलमा बस्दैन, थलमै बस्छ, भूमै बस्छ, भूमिमै बस्छ। राजनीति त्यही भूमै हुने त हो नि, विश्वकै हुने हो, देशको हुने हो, गाउँको हुने हो। अब भू राजनीति भनेको छ, शब्दजालमा फैलाएको छ, पगारेको छ, तर चाहिँ देखाएको छ कहाँ भन्दाखेरि षड्यन्त्र गरेको छ, बाहिरको आएर तानाबाना बुनेको छ। यहाँ धेरैको विश्लेषण त्यो देख्छु मैले यहाँ चाहिँ नि, यो चाहिँ 100% गलत। तपाईँ पहिला के तपाईँको चाहना हो, तपाईँ के खोज्नुहुन्छ, तपाईँले चाहिँ मतलब चाहिँ कस्तो किसिमको गर्न खोज्नुहुन्छ, त्यसैमा खेल्ने हो क्या। हुन्छ, बाहिरको छिमेकको प्रभाव नहुने त होइन, तर तपाईँको खोजी अनुसारको हुन्छ क्या। तपाईँले चाहिँ के चाहिँ राम्रो गर्नुहुन्छ भने उसले चाहिँ के तपाईँलाई चाहिँ नराम्रैतर्फ उ गर्ने भावना त उसित पनि छ नि। आफ्नो अभिष्ट अलिकति स्वार्थ कहाँनिर गाँसिएको छ, कहाँनिरबाट फुलफिल हुन्छ, त्यसलाई मलजल गर्ने गरी कमसेकम अलिकता मुक्त गर्ला। तर 100मा 100 तानाबाना बिनेर यो 200 भन्दा बढी राष्ट्र भएको मुलुकमा शक्तिशाली सम्पन्न राष्ट्रहरूले हामी जस्तो निम्छरो एउटा निमुखु राष्ट्रलाई अब त्यो न प्रतिस्पर्धी न शक्तिशाली के आधारले हामीलाई त सहयोग गरेर गर्छन् उनीहरूले त कति गरेका छन् सहयोग। ल 28 खरब 30 अरब त लोन भइसक्यो हाम्रो ऋण, यति सहयोग गरेका छन्, अनुदान कति सहयोग गरेका छन्, उनीहरूले त सहयोग गर्छन् हामीलाई त। भनेपछि हामीसित न्यु खोज्ने हामी त त्यो त हामीसित त त्यो त क्षमता बनेकै छैन। उनीसित कम्पिटिसन हुने क्षमता बन्यो भने न हामीलाई उनीहरूलाई त त्रास हुने हो, उनीहरूले हामीसित त्यो त छँदै छैन। हामीलाई त उठाउन चाहन्छन् माथिपट्टि राम्ररी, तर हामीले के भनेपछि होइन उनीहरू प्रवेश गरेर हामीलाई खतम गर्न चाहेका छन् टाइप व्याख्या विश्लेषणहरू यिनी अभियन्ताहरू अब समीक्षकहरूको सुन्छु, मलाई अचम्म लाग्छ, यो उदेक लाग्छ। यो तौर तरिका पनि यो शब्दजालमा फसाएर मान्छेलाई त्यसपछि भ्रममा फैलाएर भ्रम छरेर देशमा यथार्थलाई चाहिँ छाडेर यो चर्चा परिचर्चा गर्ने बेलामा के छ भन्दाखेरिमा अरू चाहिँ नि के अरे समाजमा अस्थिरता निम्तिने मैले देख्छु। यतातर्फ पनि सचेत सबै विश्लेषण गर्ने व्याख्याता ज्ञान भएका अगुवा यो सब चिज छ नि, यिनीहरूको चाहिँ त्यो केन्द्रित भएर यथार्थ पर यो त ठिक हो, कमसेकम यो त त्यति त हुनु पर्यो नि। अर्कालाई दोष दिएर आफू दोषमुक्त हुन्छ र? पहिले आफू सुध्रिन पर्यो नि। हाम्रा यहाँ कमी कमजोरी के छन् तिनी सुधार्ने प्रयास छैन, तिनलाई जोगाउ जतन गर्न र सेभ गर्नको लागि अर्कालाई दोष दिएर तिनलाई झन् अरू बढाउने किसिमको काम भएको छ कि छैन? पहिले हामी यहाँ जाऊँ न, यहाँ हामी हाम्रो यहाँ केन्द्रित हौँ त, यहाँका चाहिँ कमी कमजोरी उजागर गरौँ, यो सुधार हुनुपर्छ। अनि हेरौँ त बाहिरकोले त्यसमा मलजल गर्छ सुधारको लागि, राम्रोको लागि। म त त्यो तरिकाबाट म हेर्छु र अपेक्षा गर्छु, सबैलाई यही अनुरोध र आग्रह पनि गर्छु। अहिलेलाई मेरो यो बिहानीको भेटलाई यहीँ बिट मार्छु, फेरि अर्को बिहानीमा भेट हुने प्रतिबद्धता गर्दै बिदा लिन्छु। नमस्ते, म देवीराम खनाल।